कोन्चिवा, नमस्कार, म हो लामा अशोक कुमार। सदा चाहिँ आज पनि म उपस्थित भएको छु तपाईहरुलाई एउटा सानो भिडियो लिएर। आजको टपिक चाहिँ रहेको छ जापानमा रहेका नेपालीहरूको चाहिँ कस्ता मानसिकता बोकेर बसेका हुन्छन्, त्यो सम्बन्धी मैले भिडियो तयार पारेको छु। ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। नेपालमा चाहिँ अहिले भर्खरै गायक पशुपति शर्माज्यूले चाहिँ भन्नुभएको जस्तै लुट कान्छा लुट भन्ने यो गीतले चाहिँ जापानमा रहेको नेपालीहरूलाई पनि, कतिपय नेपालीहरूलाई है, धेरै जस्तो नेपालीहरू, कतिपय नेपालीहरूलाई चाहिँ, सबैलाई भन्न खोजेको होइन, कतिपय धेरै जस्तो नेपालीहरूलाई चाहिँ गिजाइरहेको होला भन्ने मलाई अनुभव भइरहेको छ, भान भइरहेको छ। किन त यस्तो भान मलाई भयो भने जापानमा रहेको अधिकांश नेपालीहरूको सोच नै लुट, मैले ठाडो भाषा युज गरेँ हैन, त्यसको लागि माफी चाहन्छु। र यो पनि म तपाईहरुलाई भन्छु कि सम्पूर्ण सबै नेपालीहरू चाहिँ त्यो मानसिकता छ भन्न खोजेको होइन है, यसको लागि चाहिँ म क्षमा चाहन्छु। तर धेरै जसो मान्छेहरूको चाहिँ मानसिकता नै के हुन्छ, चाँडो चाँडो नेपाल जापानमा बसेर चाँडो चाँडो कमाएर चाँडो चाँडो चाहिँ नेपाल फर्कौँ होइन। त्यो कुराले गर्दाखेरि चाहिँ जस्तो पनि काम गरिदिने होइन, जस्तो पनि फटा पनि बोलिदिने, अनि त्यसपछि अनि जस्तो सुकै दलाली काम पनि गरिदिने, फटाइ बोलिदिने, जे आफ्नो मनमा जे लाग्छ होइन, आफूलाई कसरी फाइदा हुन्छ त्यसरी व्यवहार गरिदिने नेपालीहरू मैले धेरै पाएँ है। एक खालका नेपालीहरू कस्तो पाएँ भने एउटा आफ्नो रेस्टुरेन्ट खोल्यो, रेस्टुरेन्ट खोलेपछि अनि नेपालबाट चाहिँ एउटा नक्कली कुकलाई चाहिँ 15-20 लाख रुपियाँ कति हुन्छ होइन पैसा असुलेर यहाँ लिएर आउने, यहाँ लिएर आएर थोरै तलब होइन, 6 मान 7 मान तलब दिएर, महिनाको 6 मान 7 मान भनेको 60-70 हजार तलब दिएर दिनको चाहिँ 15-16 घन्टा खटाउने, त्यो 5-6 मा अथवा 50-60 हजारले चाहिँ एउटा एकोमोडेसन चार्ज मात्रै धान्छ है एकजनाको है। त्यति चार्ज दिएर चाहिँ मान्छेलाई धेरै दलाउने होइन, उसले आएको ऋण तिर्नलाई उसलाई वर्षौँ लाग्ने हुन्छ। अनि त्यो माथि चाहिँ उसको डिपेन्डेन्ट ल्याउनु पर्यो भने उल्टो एक्स्ट्रा पैसा तिर्नुपर्ने, बढी पैसा तिर्नुपर्ने, जुन चाहिँ वकिल चार्जभन्दा पनि बढी एक्स्ट्रा पैसा दिनुपर्ने होइन, त्यसरी पनि लुट्ने एक खालका मान्छेहरू छन् है। अर्का यो रेस्टुरेन्टको कुरामा अर्को एउटा जोड्छु। अनि यहाँ चाहिँ मोमो भनेर बेच्छ होइन, मोमो चाहिँ नेपाली मोमो होइन, स्वादिष्ट मोमो भनेर विभिन्न प्रचारहरू गर्छन् होइन। अनि खाना गयो भने चाहिँ 4वटा 5वटा मोमोलाई चाहिँ 700-800 एन पर्छ, जुन चाहिँ नेपाली 700-800 नै पर्न आउँछ है, 5वटा मोमो है, एक छेउ पनि हुँदैन हामीलाई चाहिँ होइन। त्यसरी पनि एक खालका चाहिँ बढी रकम असुल्ने व्यापारीहरू पनि हुन्छन् होइन। उहाँहरूको आफ्नो बाध्यता होला के होला त्यो आफ्नो ठाउँमा छ, उहाँहरूको आफ्नो व्यापार गर्ने तरिका। तर म एउटा चाहिँ उपभोक्ताको रूपमा चाहिँ जाँदा मैले महसुस गरेको कुरा मैले व्यक्त गरेको है। अनि एक खालका नेपालीहरू चाहिँ कस्ता हुन्छन् भने कसरी लुट्छन् भने तिनीहरूले चाहिँ आफू काम गर्ने कम्पनी होइन, आफूले चाहिँ वर्किङ भिजा चेन्ज गर्यो होइन, आफूले चाहिँ काम गर्ने कम्पनीमा चाहिँ त्यहाँ चाहिँ आफ्नो चिने जानेका अथवा साथीभाइहरूलाई चाहिँ उसले फ्रीमा सेवकाई गर्न सक्छ। मतलब सेवकाई भनेको त्यो काम दिलाउन सक्छ होइन चिने जानेकोलाई। तर उसले फ्रीमा चाहिँ होइन नगरेर ती साथीभाइहरूसँग चाहिँ 2 लाख 3 लाख 4 लाख 5 लाख, अब उसको कन्डिसन हेरेर उसको त्यो काम चाहिँ उसलाई कतिको आवश्यक छ, त्यो आवश्यकताको चाहिँ फाइदा उठाएर उसले कति रकम असुल्न सक्छ, 3 लाख 4 लाख 2 लाख कति हो, कति भन्दा चाहिँ उसले दिन तत्पर हुन्छ। अनि त्यसरी पैसा असुलेर चाहिँ त्यो काममा छिराउने है, त्यसरी पनि लुट्ने नेपालीहरू छ है। त्यसलाई पनि म एक खालको लुटै भन्छु। अनि अर्को एक खालको चाहिँ नेपालीहरू छन् होइन, अनि अर्को खालको नेपालीहरू कस्तो भने क्रेडिट कार्ड बनाउने होइन, क्रेडिट कार्ड बनाउने, त्यो क्रेडिट कार्डले चाहिँ विलासिताका वस्तुहरू, क्यामेरा, मोबाइल, घडी होइन, महँगोहरू किन्ने है, अथवा नेपाल जाँदाखेरि धेरै टन्न सपिङ गर्ने होइन, धेरै धेरै सपिङ गर्ने, अनि त्यसपछि त्यो क्रेडिट कार्डको पैसा नतिर्ने है, त्यस्ता खालका नेपालीहरू पनि छन् होइन। अनि त्यसरी चाहिँ क्रेडिट कार्डको पैसा नतिर्ने, ब्ल्याक लिस्टमा बढ्ने अनि पर्ने, अनि त्यो क्रेडिट कार्ड चाहिँ बन्द हुन्छ, अनि अर्को क्रेडिट कार्डबाट चाहिँ खाता खोल्नलाई सकिँदैन है। अनि अर्को खालको चाहिँ नेपालीहरू कस्तो खालको पनि पाएँ भने यहाँको चाहिँ मोबाइल कम्पनीहरूबाट, विभिन्न कम्पनीहरूबाट अफरमा चाहिँ मोबाइलहरू निकाल्ने, अनि त्यसपछि त्यसको मोबाइलको बिलहरू होइन पेमेन्ट नगर्ने, 5 मान हुन्छ 50,000 60,000, कोहीको चाहिँ 20,000 25,000 होइन, यति यति हुन्छ होइन, यस्ता रकमहरू हुन्छ, त्यो चाहिँ तिर्दै नतिर्ने।
अनि त्यस्ता खालका नेपालीहरू पनि छ, यो पनि एक खालको लुट नै हो। अनि अर्को खालको चाहिँ एक खालको चाहिँ नेपालीहरू कस्ता खालको पनि हुन्छ भने इन्सुरेन्सको पैसा अनि ट्याक्सको पैसाहरू हैन, इन्कम ट्याक्स सिटी ट्याक्सको पैसाहरू नतिर्ने हैन। उनीहरूलाई थाहा छ कि यो थाहा छ कि यो स्याक्सोले चाह्यो भने जुनै बेला पनि उसको एकाउन्ट चाहिँ ब्लक गरेर त्यो पैसा उसले चाहेको पैसा असुल्न सक्छ भन्ने कुरो उनीहरूलाई थाहा छ हैन। यी कारणले गर्दाखेरि उसको भविष्यमा फ्युचरमा असर पर्न सक्छ भन्ने कुरा पनि उसलाई थाहा छ, तैपनि अटेर गरेर नतिर्ने अनि त्यस्ता खालका नेपालीहरू पनि छन्। तर तपाईँहरूलाई म एउटा के जानकारी गराउँछु भने यदि तपाईँहरू यस्तो समस्यामा हुनुहुन्छ भने स्याक्सोमा गएर तपाईँहरूले चाहिँ सानो सल्लाह गर्नुभयो भने हैन, अनुरोध गर्नुभयो भने म चाहिँ किस्ताबन्दीमा तिर्न चाहन्छु भन्नुभयो भने पक्कै तपाईँलाई स्वागत गर्नुहुन्छ उहाँले। तपाईँले चाहिँ महिनाको 10,000को दरले अथवा 5,000 दरले म तिर्न सक्छु भन्नुभयो भने सजिलै स्वीकारेर त्यही अनुसारको पेमेन्ट गर्न सक्ने वातावरण बनाइदिनुहुन्छ है। त्यो चाहिँ नगर्नुहोला, तपाईँहरूले चाहिँ त्यस्ता खालको चाहिँ काम नगर्नुहोला हैन, सकभर तिर्नुहोला है। किन तिर्नुपर्छ यसको बारेमा म पछि जानकारी गराउँछु। अनि कतिपय साथीहरू यस्ता हुन्छन् हैन, खराब दलालहरू हुन्छन्, कामको खोजी र खोजी भइरहेको चाहिँ हैन, सोचेको भयो हैन, अथवा नियमको पढेपछि नेपालमा ब्याचलर गरेकोहरूले यहाँ वर्किङहरू खोज्छन् हैन। खोजिरहेको अवस्थामा चाहिँ कतिपयले चाहिँ अलि मोटो रकममा चाहिँ कमिसनको लोभमा चाहिँ खराब दलालहरू हैन, खराब दलालहरू जसको चाहिँ भिजा लाग्ने नलाग्ने ग्यारेन्टी हुँदैन, त्यस्तोकोमा लगेर चाहिँ उसले चिनाइदिन्छ हैन। त्यो चिनाइदिए बापत उसले त्यहाँ भिजा एप्लाई गरे बापत त्यो भिजा एप्लाई गर्दा उसले पैसा जुन पेमेन्ट गर्छ त्यो पैसाबाट चाहिँ कमिसन आउने लोभले चाहिँ त्यस्ता मान्छेहरूलाई सेवकाई गर्ने चलन पनि छ हैन। त्यो पनि एक खालको लुटै हो हैन। त्यस्तो नगर्नु होला, आफ्नो साथी अथवा त्यो कोही जो कोही हो उहाँको भविष्य खराब हुनसक्छ हैन। अनि यसरी चाहिँ यी विभिन्न तरिकाले हैन, अन्य तरिकाहरू पनि छ, झुट बोलेर अनेक गरेर हैन, फटा गरेर अनि साथीभाइहरूसँग चाहिँ दुई चार मान लिएर चाहिँ पैसा फिर्ता नगर्ने यस्ता नेपालीहरू पनि छन्, धेरै छन् है। तर माफ गर्नुहोला, सबैजना चाहिँ त्यस्तो हुनुहुन्छ मैले भन्न खोजेको होइन। कतिपय नेपाली साथीहरू अथवा सेन्पाई अथवा सिनियरहरू हैन एकदम तारिफ गर्ने लायकको हुनुहुन्छ, उहाँहरूलाई हेरेर चाहिँ हामीले धेरै कुरा सिक्नुपर्ने, उहाँहरू नेपालीहरू पनि हुनुहुन्छ। मभन्दा धेरै अग्रजहरू कतिपय चाहिँ व्यवसायमा संलग्न हुनुहुन्छ, उहाँहरूले पनि एकदम उदाहरणीय हैन, एकदम राम्रो कामहरू गरिरहनु भएको छ हैन। यस्ता फ्रड कामहरू गर्नुहुन्न, आफ्नो सिधा बाटोमा हिँड्नु भएको छ, त्यस्ता नेपालीहरू पनि हुनुहुन्छ है। तर पनि उहाँहरू जस्ता हुँदाहुँदै पनि धेरै जस्तो चाहिँ यस्ता कसरी हुन्छ लुट कान्छा लुट भन्ने खालका चाहिँ मानसिकता बोकेका नेपालीहरू मैले धेरै पाएँ है। अनि त्यसपछि काम पनि एकदम बेसमरी गर्ने है, नेपालीहरू चाहिँ आफ्नो वर्क पर्मिटभन्दा बढी काम गर्ने हैन। तपाईँहरूले काम गर्यो भनेर मैले भन्न खोजेको होइन, काम गर्नुहोस् हैन, नगर्ने भने गर्नुहोस्, तर त्यो काम गरे अनुसारको तपाईँहरूले चाहिँ हैन ट्याक्सहरू हुन्छ हैन, अनि त्यो के अरे इन्सुरेन्सको पैसाहरू त्यो पनि तपाईँहरूले समयमा तिर्दिने बानी बसाल्नु, तर त्यो गरेको हुँदैन। अनि आफ्नो पनि एउटा हेल्दी खानाहरू खाइरहेको हुँदैन हैन, जस्तो भए त्यस्तै आफ्नो जसरी हुन्छ पेट भर्ने काम मात्र गर्नुभएको पनि नेपालीहरू पनि देखेँ हैन। अनि खाना पाएको बेलामा चाहिँ मतलब खाने समय भएको बेलामा चाहिँ बेसमरी खाइदिने, अनि समय नभएको बेलामा चाहिँ खाँदै नखाने, अलिअलि थोरै थोरै खाएर हिँड्ने। त्यसले गर्दा कतिपय चाहिँ ग्यास्ट्रिकको समस्या भोगेको मैले साथीभाइहरू पनि मैले पाएको छु हैन। त्यस्तो नगर्नु होला, एउटा आफ्नो जीवनलाई चाहिँ सरल तरिकाले चलाउने एउटा कोसिस गर्नुहोला है। अनि यस्ता खालका चाहिँ यसरी चाहिँ नेपालीहरूले चाहिँ जापानमा बसेर लुट्ने खालको यस्ता मानसिकता बोकेको हुन्छ है। अब यो किन गर्नु हुँदैन त हैन, यसको बारेमा म तपाईँहरूलाई बताउँछु। किनभने अहिले नेपालको चाहिँ वर्तमान सरकारको अथवा नेपालको अहिले वर्तमान स्थिति हेर्ने हो भने हामी जो कोही पनि जापानमा हुने नेपालीहरू झट्ट फर्केर जान सक्ने स्थिति छैन। यो म पनि स्वीकार्छु र तपाईँहरूले पनि स्वीकार्नुपर्छ, यो तितो सत्य नै हो हैन। यो अनि किन जान सक्दैन भन्ने कुरो त तपाईँहरूलाई पनि थाहा छ हैन। तपाईँहरूले दिनदिनै मिडियामा चाहिँ पत्रिकाहरूमा चाहिँ पढिरहनु भएको होला, अनलाइन मिडियाबाट हेरिरहनु भएको होला हैन। भ्रष्टाचारले त्यस्तो मलाउँदछ हैन, देशमा चाहिँ सुरक्षाको ग्यारेन्टी छैन, दिन प्रतिदिन बालिकाहरू चाहिँ बलात्कारको शिकार भइरहेको छ, कति ठाउँमा लुटपाट भइरहेको छ हैन, कति ठाउँमा चाहिँ तस्कर भइरहेको छ, कति ठाउँमा के के भइरहेको छ, अनेक खालका कुराहरू छ जसले गर्दा चाहिँ हामी यहाँ एक खालका चाहिँ सजिलै हैन एकदम सुरक्षित रूपमा चाहिँ चल्ने बानी भएको मान्छेले नेपालमा गएर चाहिँ सहजै हामी घुलमिल हुन सक्दैनौँ, अलिक टाइम लाग्छ है। अनि त्यस कारणले पनि हामी यहाँ जापानमा हुने नेपालीहरूले चाहिँ के गर्नु पर्यो भने आफ्नो आचरण यदि यो आचरण चाहिँ अलिकति सुधार्नु पर्यो होइन। यो सबैले सुधार्नुपर्छ भन्ने होइन, जो जो चाहिँ त्यस्ता खालको बानी छ अथवा त्यस्तो सोच छ अथवा तपाईँको साथीहरू कसै छ भने उहाँहरूले पनि सल्लाह दिन सक्नुहुन्छ किन सुधार्नु जरुरी छ भने। हामी त एक त नेपालमा हामी अहिले झट्टै जान सक्दैन, किन जान सक्दैन भन्ने कुरा मैले अगाडि भनिहालेँ। अनि नेपालमा चाहिँ फर्केर जानेहरू चाहिँ एकदम आफ्नै रहरले फर्केर जाने मान्छेहरू चाहिँ थोरै छ है। तपाईँहरूलाई हेकार होस् कि थोरै मान्छे मात्रै आफ्नै रहरले चाहिँ जापानबाट फर्केर गएका छन्, तर धेरै जस्तो मान्छेहरू चाहिँ बाध्यताले होइन, भिजा नपाएर आफ्नो भिजाको डेट सकेर गएका नेपालीहरू चाहिँ धेरै छन् होइन। तपाईँ हाम्रो पनि त्यस्तो दिन नआओस्, त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो आफ्नो आचरणलाई सुधार्नुपर्छ होइन। अनि कसरी सुधार्नु पर्यो भने अब लामो समय बस्नको लागि एउटा वातावरण तयार गर्न लागि होइन, अघि मैले भने जस्तो ट्याक्सहरू किस्ता बाँकी छ भने किस्ताबन्दीमा तिर्ने, इन्सुरेन्सहरू पनि बाँकी छ भने किस्ताबन्दीमा तिर्ने होइन, यो क्रेडिट कार्डबाट चाहिँ जताभावी सपिङ नगर्ने होइन, आफूलाई आवश्यक परेको सपिङ गर्ने, अनि त्यसबाट चाहिँ त्यो चाहिँ मन्थली पेमेन्ट गर्ने होइन। अनि मोबाइल कम्पनीको जताभावीबाट चाहिँ ननिकाल्ने, मोबाइलको नम्बरहरू फेरेको फेरै नगर्ने होइन, यस्तो गर्न जरुरी छ होइन। अनि त्यसपछि कुनै पनि आपराधिक क्रियाकलापमा चाहिँ संलग्न नहुने, झुटो नबोल्ने, मान्छेको कुरा काट्ने यस्तो चाहिँ नगर्ने होइन। एकदम सरल तरिकाले आफ्नो फ्युचर कसरी बनाउने, दुई पैसा म कसरी जोगाउँछु भन्ने होइन, एकदम सरल तरिकाले जिउने। अनि त्यसपछि आफ्नो दैनिक जनजीवनमा पनि खानाहरू पनि आफ्नो घरमा खाँदा स्वस्थ खानाहरू खाने होइन, अलि हरियो सागपात मासुहरू पनि बढी नखाने। यहाँ चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ हलाल फुड भन्ने हुन्छ होइन, हलाल फुड पसल, त्यसबाट चाहिँ मासु लिएर आउने, मासु ल्याएर चाहिँ त्यही मासु बिहान पनि त्यही मासु पकाएर खाएको छ, बेलुका पनि त्यही मासु पकाएर खाएको छ, तेल हाल्यो, प्याज हाल्यो, झाइया झुइया गऱ्यो, अलिकति खुर्सानी हाल्यो, झाइया छिटो पनि हुने मिठो पनि हुने भन्यो, त्यसरी खाने मान्छेहरू पनि धेरै। त्यो मासु मात्रै पनि त्यसरी नखानुहोस् होइन, त्यसले तपाईँलाई असर गर्न सक्छ होइन। किनभने आजको तपाईँ चाहिँ अहिले पैसाको चाहना छ होइन, अहिले तपाईँलाई पैसा एकदम बढी आवश्यक भइरहेको छ, तर सधैँ तपाईँलाई पैसाको आवश्यकता भइरहेको छ भन्ने हुँदैन होइन। एउटा सर्टेन लेभलपछि तपाईँलाई पैसा कमाउने रहर पुग्न सक्छ, त्यतिखेर तपाईँलाई स्वास्थ्यको आफ्नो ऊ हुनसक्छ होइन, के अरे राम्रो स्वास्थ्यको तपाईँलाई चाहना हुनसक्छ होइन। त्यो अवस्थामा पुग्दा चाहिँ तपाईँको स्वास्थ्य पनि पुरै बिग्रिसकेको अवस्था हुनसक्छ कि। त्यस कारणले पनि पैसा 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 भनेर दौडिँदा आफ्नो स्वास्थ्यलाई नबिगार्नुहोस् होइन, स्वास्थ्यलाई पनि सँगसँगै लिएर राम्रो बनाउँदै लानुहोस् होइन। त्यसको लागि हेल्थी फुडहरू खाने होइन, सागसब्जीहरू खाने होइन, मासु मात्रै नखानुहोस् होइन, आफ्नो डाइटहरू ब्यालेन्स मिलाएर जानुहोस् ताकि लङ टर्मसम्म आफू स्वस्थ हुन सकोस् होइन। पछि चाहिँ आफूसँग पैसा साथसाथै राम्रो हेल्थ होइन, आफ्नो परिवार सुखी परिवार यस्तो होस् होइन। यसको लागि तपाईँलाई अहिलेदेखि सुधार्न जरुरी छ। र अनि अर्को कुरो चाहिँ भिजामा होइन समस्या आउन सक्ने कारण के के हुनसक्छ होइन, त्यो कुराहरू चाहिँ अहिलेदेखि तपाईँहरूले सुधार्नु पर्ने हुन्छ। कारण किनभने झट्ट हामी नेपालमा फर्केर जान सक्दैनौँ, यो म स्वीकार्छु, तपाईँहरू पनि स्वीकार्नुपर्छ यो कुरा होइन, यो सत्य कुरा हो। अनि यो रिफ्युजीमा जाने साथीहरूको बारेमा चाहिँ म केही बोल्न चाहदिनँ होइन, किनभने उहाँहरूको पनि आफ्नो बाध्यता होला, आफ्नो के छ होइन। त्यो बाध्यताको बारेमा चाहिँ मैले मजाक अथवा मैले जे मनलाई त्यो बोल्नु मिल्दैन, म बोल्दिनँ उहाँहरूको बारेमा होइन। उहाँहरू जसरी त्यो ठाउँमा जानु के अरे त्यो रिफ्युजीमा आवेदन दिएर चाहिँ यहाँ काम गरिरहनु भएको छ होइन, उहाँहरू पनि आफ्नो चाहिँ के के नियम छ त्यो अनुसार बसिदिनु होला होइन। जे होस् जापानमा चाहिँ लङ टर्म बस्न सक्ने उपायहरू के के हुन्छ होइन, त्यसलाई चाहिँ तपाईँहरूले फलो गर्नु होला, किनभने झट्टै हामी नेपालमा जान सक्दैन होइन। त्यो गायक पशुपति शर्माज्यूले चाहिँ भने जस्तै लुट कान्छा लुट भने यस्ता खालको मानसिकताबाट चाहिँ तपाईँहरू बच्नु होला है, यस्तो मानसिकता नबोक्नु होला। भविष्यमा तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पर्छ कि यस्तो सोचले, आफ्नै सोचले तपाईँहरूलाई अप्ठ्यारोमा पार्न सक्छ। त्यसकारण यस्ता मानसिकताबाट तपाईँहरू टाढा बस्नु होला है। अनि अर्को कुरो चाहिँ धेरै साथीहरू मिलेर चाहिँ तपाईँहरू नोमिखाइ भन्छ नि, पिउन जाने, कतै रेस्टुरेन्टमा जाने, धेरै साथी मिलेर पनि नजानुहोस्, किन धेरै साथी जाँदा त्यहाँ झगडा हुनसक्छ, कल झगडा होइन। यो नेपालीहरूको बानी चाहिँ खाएपछि अलि सानसानो कुरा निक्लिन्छ, त्यसमा मनमुटाव हुन्छ है। त्यसबाट चाहिँ तपाईँहरू बस्नु होला है। त्यसमा झगडा भएपछि पुलिस आउँछ, पुलिस केस हुन्छ, पुलिस केसबाट चाहिँ सकभर तपाईँहरू बच्नु होला होइन। पुलिस रेकर्ड नराख्नु होला, के अरे बस्न नदिनु होला, मतलब त्यस्तो खालको काम क्रियाकलापमा तपाईँहरू संलग्न नभइदिनु होइन। किनभने हामीलाई त यहाँ अहिले के अरे केही समयको लागि बस्नको आएको होइन होइन, अलिकति केही समय बसेर चाहिँ अलिकति आफ्नो आर्थिक मजबुत बनाएर हामीले पनि आफ्नो देशमा गएर पनि के गर्नु छ होइन, त्यस्तो सपना बोकेर बसेका हामी नेपालीहरू होइन। त्यसरी त्यो कारणले गर्दाखेरि चाहिँ हावादारीमा तपाईँहरू नचल्नु होला, फटा नबोलिदिनु होला, गुटबन्दी नगर्नु होला, एकदम सिधा तरिकाले चल्नुहोस्, आफ्नो काम गर्नुहोस् होइन। कसैले तपाईँलाई बाधा गर्दैन, तपाईँको भिजामा कहिल्यै समस्या आउँदैन होइन। दायाँ बायाँ केही नगर्नु, धेरै चलाख बन्नु पनि पर्दैन यो ठाउँमा, किनभने प्रविधिले होइन एकदम जताततैबाट बाँधेको छ होइन। एकदम तपाईँले यताउति फ्रड गर्नुभयो भने ठ्याक्कै थाहा पाइहाल्छ, पत्ता लगाइहाल्छ। त्यसैले धेरै आफू स्मार्ट बन्ने कोसिस पनि नगर्नु होला होइन, एकदम सरल तरिकाले चल्नुहोस्। तपाईँको जीवन जापानमा एकदम तपाईँको भविष्य सुरक्षित छ होइन। गाम्बाते गर्नुहोस्, राम्रो गर्नुहोस् होइन, खान्जीहरू बढी पढ्नुहोस् होइन। अनि यो विद्यार्थी भाइ बहिनीहरूलाई अनि वर्किङमा हुनुभएको साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो पढाइ चाहिँ एटलिस्ट N2 लेभलसम्मको पुऱ्याउनुहोस् होइन। यदि छैन भने अथवा त्यो लेभलको सर्टिफिकेट छैन, आफूसँग छैन, पास गर्नुभएको छैन, चिन्ता नगर्नुहोस्। त्यो लेभलको भाषा बनाउनुहोस्, बोल्न सक्ने हुनुहोस्, क्यापेबल हुनुहोस्, त्यो लेभलको कान्जी जान्नुहोस् होइन। तपाईँलाई कुनै ठाउँमा पनि तपाईँलाई समस्या पर्ने छैन, तपाईँले कसैको पनि सहायता लिनुपर्ने छैन, तपाईँ एक्लैले पनि धेरै कुरा गर्न सक्नुहुन्छ है जापानमा। त्यो भयो। त्यो कारणले गर्दा चाहिँ यदि वर्किङमा हुनुहुन्छ, तपाईँसँग चाहिँ N2 लेभलको भाषा छैन भने नआत्तिनुहोस्। तपाईँको फुर्सदको समयमा हप्तामा एक दिन दुई दिन जति बिदा हुन्छ, 2 घन्टा 1 घन्टा पढ्नुहोस्। पढ्नलाई लाज नमान्नुहोस्, नहिचकिचाउनुहोस् है। प्रायः नेपालीहरूको चाहिँ सोच कस्तो हुन्छ भने एउटा पर्मानेन्ट जब अथवा एउटा चाहिँ जब पाएपछि चाहिँ होइन, अब मेरो लाइफ सेटल भयो, अब मैले यो बाहेक अरू के गर्नु पर्दैन, मैले किन पढ्नु पर्यो होइन, म अब किन चाहिँ म योभन्दा बढी जान्नु पर्यो भन्ने सोच हुन्छ। यो मानसिकताबाट तपाईँहरू टाढा हुनुहोस् होइन। किनभने आज पो तपाईँसँग त्यो जब छ, तर त्यो जब सधैँ हुन्छ भन्ने पनि छैन। भोलि बाध्यताले तपाईँ नेपाल जानु पर्ला होला, अथवा बाध्यताले तपाईँले त्यो काम छोड्नु पर्ने होला होइन। फेरि अनि त्यो अवस्थामा चाहिँ फेरि अर्को दलाल खोजेर फेरि पैसा मोटो रकम बुझाएर अर्को काम खोज्ने होइन। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुभयो भने समयमा चाहिँ फुर्सद समयमा दुई चारवटा खान्जी भए पनि होइन, दुई चारवटा नयाँ वर्ड्सहरू भए पनि होइन, अथवा कसरी चाहिँ कामहरू खोज्ने यस्ता आइडियाहरू चाहिँ इन्फर्मेसनहरू कलेक्सन गर्नुहोस् होइन। जापानमा चाहिँ इन्फर्मेसनको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ है। हुन त अन्त पनि इन्फर्मेसन एकदम इम्पोर्टेन्ट हुन्छ, तर जापानमा पनि म चाहिँ जापानमा भएकोले जापानको बारेमा बोलेको हुनाले म जापानको बारेमा बढी फोकस गर्छु। त्यसमा इन्फर्मेसन कलेक्सनमा तपाईँहरू ढिलो नगर्नुहोस् होइन, हरेक ठाउँबाट चाहिँ इन्फर्मेसन कलेक्सन गर्नुहोस् होइन। अनि इन्फर्मेसन कलेक्सन गर्ने मात्रै होइन, त्यही अनुसारको आफ्नो पढाइमा पनि होइन, खान्जीमा पनि, त्यस्तोमा पनि तपाईँले बढी चासो दिनुहोस् है। किनभने हामी झट्टै नेपाल जान सक्दैनौँ होइन, चाहेर पनि जान सक्दैनौँ होइन, अन्तिम बाध्यता भएर जानु पऱ्यो नि त अर्को ठाउँमा, तर हामी सजिलै जान चाहँदैनौँ होइन। अनि कतिपय नेपालीहरूको चाहिँ कस्तो व्यवहार देख्छ भने जापानमा रहेको चाहिँ के जापानिजहरूलाई पनि होइन मौका पऱ्यो भने उसलाई नै देश निकाला गरिदेला जस्तो व्यवहार गर्छ होइन। त्यस्तो व्यवहार पनि तपाईँहरूले नगर्नुहोस् होइन। उसको देशमा हामी बसेको छ होइन, कम्ती पनि अब हामीले उसलाई धन्यवाद नभने पनि मनबाट चाहिँ खुसी भएर होइन, तेरो देशमा हामी काम गर्छ, हामी एकदम खुसी छौँ, यस्ता खालको व्यवहार चाहिँ तपाईँले गर्नुपर्छ है। किनभने हाम्रो देशमा पनि भारतबाट चाहिँ आएका चाहिँ इन्डियनहरूले होइन हामीलाई त्यस्तो गर्यो भने हामी पनि सह्य हुन सक्दैन, हामी सहन सक्दैनौँ नि। हो त्यस्तै हो, हामी पनि एक लगभग भारतबाट आएका चाहिँ नेपालमा भारतबाट आएको इन्डियन जस्तै हो होइन। तर उनीहरूले त्यो लेभलको चाहिँ त्यस्तो खालको व्यवहार त गर्दैन होइन। कतिपय ठाउँमा त्यस्तो देखाउला, तर पनि सहनुपर्छ है। सहनु पनि ठुलो कुरो हो, सहने बानी पनि गर्नु होला। जापानमा चाहिँ तपाईँले धेरै सहनुपर्छ। यिनीहरू यहाँ जापानिजहरू पनि धेरै सहन्छ। यहाँको यिनीहरूको भनाइ चाहिँ गामान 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 भने गामान भने सहनुपर्छ कि धेरै कुरा सहनुपर्छ। सहनेले नै हो यहाँ होइन, गर्न सक्ने, सहने, मेहनत गर्ने होइन, त्यस्ताहरूले चाहिँ जापानमा चाहिँ उहाँहरूको भविष्य एकदम उज्जवल छ होइन। यो चाहिँ मैले आफ्नो सेन्पाईहरू, सिनियरहरू होइन, अग्रजहरूको चाहिँ आफ्नो जीवनी होइन, उहाँहरूले चाहिँ कसरी चलेको छ त्योहरूले चाहिँ स्टडी गर्दाखेरि पनि यो कुरा प्रष्ट हुन्छ होइन। सहनुपर्छ, एकदम सहनुपर्छ है। अनि यसरी चाहिँ आफ्नो जापानको बसाइलाई चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ होइन। यो थियो मेरो चाहिँ जापानमा चाहिँ रहेको नेपालीहरूको मानसिकताको बारेमा होइन। लुट कान्छा लुट होइन, यस्ता खालको मानसिकता बोकेको नेपाली हुन्छन्, तर त्यसलाई चाहिँ किन सुधार्नुपर्छ भन्ने सम्बन्धमा मैले बनाएको यो भिडियो तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला भन्ने मैले विश्वास लिएको छु। राम्रो लाग्छ भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला।
अनि अन्तिममा सब्सक्राइब गर्न नभुल्नुहोला। अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अरिगातो गोजाइमास्ता।